धेरै पहिलेको कुरा हो। रत्नपुर नामक राज्यका प्रभुदत्त नाम गरेका एकजना बनिया थिए। तिनको पटमूर्ख रामप्रसाद नामको एक छोरो थियो। छोराको बुद्धि सप्रला र धन कमाला भन्ने उद्देश्यले प्रभुदत्तले एउटा दाल, चामल, नुन, तेल, लुगाफाटा, सुन, चाँदी आदि सबै वस्तुहरूको पसल थपिदियो। तर त्यो मूर्ख प्रवृत्तिको व्यक्ति भएको हुनाले कुनै पनि ग्राहकसित मिठो र सरल व्यवहार गर्न नसकेको हुनाले पसलमा नाफाको सट्टा घाटा लाग्यो। एक दिन प्रभुदत्तले पसलमा गएर भने, हे मूर्ख, तैँले कसरी आफ्नो जीवनमा सुखपूर्वक बिताउन सक्लास्? जब एउटा पसल पनि राम्ररी चलाउन सकिनस्, ठुलो व्यापार कसरी गर्लास्? यो चालाले तेरो बुद्धि कहिले पनि नसप्रने भयो। ग्राहकसित कसरी कस्तो कुरा गरेर माल बेच्नु पर्दछ, ग्राहक कसरी प्रसन्न पार्ने, कसरी धेरै माल बेच्ने, कसरी धेरै पैसा आउने भन्ने कुरा नजानेसम्म पसलमा नाफा हुनै सक्दैन। बिना नाफाको व्यापार चल्दैन। तेरो यो ढङ्गले पछिसम्म कसरी पिता पुर्खाको नाम धानेर बस्लास्? भयो, अब तैँले परदेश नगई ज्ञान बुद्धि प्राप्त गर्न सक्दैनस्। अत एक बोरा चुन लगेर घिउसित सरोबरी साटेर लिएर आइज। नभए अब तैँले घरमा बस्नु पर्दैन। फेरि धन पनि कमाएर ल्याउन सकिनस् भने त मलाई मुख पनि देखाउनु पर्दैन, बुझिस्? आफ्नो पिताजीको यस्तो कठोर हुकुम सुनेर दिनहीन झैँ दुखी मनले हुन्छ पिताजी भनी चुनको बोरा बोकेर सरोबरी घिउ साट्नका लागि भनी ऊ अज्ञात स्थानतर्फ हिँड्यो। धेरै हिँडेपछि एउटा नगरमा पुगेर त्यहाँको एउटा बनियाले रामप्रसादलाई भारी बोकेको देखि नजिकै डाकेर सोध्यो, हे भाइ, तिमी को हौ? यो के को भारी हो? कहाँबाट आयो र कता जाने विचार छ? सबै विस्तार गर। यो भारी एकैछिन बिसाऊ। चुनको बोरा बोकेर थाकेको रामप्रसादले बनियाको कुरा सुनेर बोरा त्यहीँ बिसायो र भन्न थाल्यो, म रत्नपुरका प्रभुदत्त बनियाको छोरो हुँ। मेरो नाम रामप्रसाद हो। चुनले बरोबरी घिउ साट्नका लागि भनेर हिँडेको हुँ। रामप्रसादको कुरा सुनेर बनियाले भन्यो, हे भाइ, तिमीले भनेको कुरा उचित हो, बस भनी खानपिन दिइसकेपछि चुन दिएर घिउ साट्न रामप्रसादलाई डाकेर फेरि भने, सुन भाइ, एक पाथी चुनको एक पाथी घिउको दरले साटेँ, यसमा चित्त बुझेको छैन भने मलाई भनिहाल। रामप्रसादले भन्यो, यसरी सरोबरी गरेर साटेको पनि चित्त नबुझ्ने त म लाटो वा मूर्ख त होइन। बरु यो घिउ कहाँ बेचे नाफा होला? हजुरलाई थाहा भए मलाई भन्नुहोस्। रामप्रसादको कुरा सुनेर बनियाले भन्यो, हे भाइ, यहाँबाट पूर्वतर्फ घिउ निकै महँगो छ अरे। तिमी उतै गए बढ्ता नाफा कमाउन सक्नेछौ। बनियाले बताए अनुसार रामप्रसाद त्यहाँबाट हिँड्यो। घरबाट आउँदा चुनको भरी बोरा थियो। अब केवल 3 पाथी घिउ काँधमा राखेर जाँदा जाँदा रामप्रसाद बेलुका एउटा ठुलो जङ्गलमा पुग्यो र त्यही रात बिताउने विचारले एउटा चारपाटे ढुङ्गामा बसेर चिउरा बोक्याउन थाल्यो। वीरबहादुर भन्ने एउटा ठुलो व्यापारी आफ्नो धेरै नोकर चाकर, हजाम, धोबी, सवारी आदि दलबलसहित लिएर दैव संयोगले त्यहीँ आइपुगे। ती पनि व्यापार गर्दै गर्दै हिँडिरहेका थिए। बास बस्ने बेला भएको हुनाले ती पनि त्यहीँ सबै सामान राखेर बस्ने तर्खरमा लागे। त्यो जङ्गलमा एक्लै बसेर खाना लागेको रामप्रसादलाई देखेर आश्चर्यचकित हुँदै उनले सोधे, हे परदेशी, यो डरलाग्दो जङ्गलमा निर्धक्कसँग बसेर एक्लै खाइरहेका छौ। तिम्रो घर कहाँ हो र कहाँ जान भनी हिँडेको, के कामले हिँडेको हौ? वीरबहादुरको यस्तो प्रश्न सुनेर विचार गर्दै रामप्रसादले भन्यो, हे सेठजी, म प्रभुदत्त बनियाको छोरो रामप्रसाद हुँ। घरबाट व्यापार गर्नका लागि भनी एक बोरा चुन लिएर हिँडेको थिएँ। त्यो चुन घिउसित सरोबरी साटेर यो घिउ पनि बेचेर नाफा कमाउनका लागि भनेर हिँडेको हुँ। रामप्रसादको त्यस्तो कुरा सुनेर वीरबहादुरले भने, हे रामप्रसाद, तिमी त मेरा मित प्रभुदत्तका छोरा रहेछौ। घिउ बराबरी चुन बेचेको भन्दछौ, तर घिउ त थोरै देखिरहेको छु नि। हेर, तिम्रो बुद्धि अलि आलो काँचै रहेछ, व्यापार गर्न जान्दैनौ। व्यापार गर्नका लागि निकै ठुलो बुद्धि चाहिन्छ। भयो, अब मसित मेरो भात पकाएर भान्से भई हिँड, म तिमीलाई युक्ति, बुद्धि र व्यापार सबै कुरामा निपुण गराउँछु। वीरबहादुरका कुरा रामप्रसादलाई पनि मन पर्यो र उचित लागेको हुनाले स्वीकार गरेर उनकै साथ लागेर व्यापार सिक्न र बाटो बन्नका लागि भनी देश देशान्तर घुमेर केही ज्ञान पनि सिक्नका लागि भनी हिँडे। तिनै वीरबहादुरको साथमा एउटा ज्ञानी नामको हजाम पनि थियो। एक रात दैव संयोगले त्यसलाई हैजा लाग्यो। साथीहरूले थाहा नपाएका हुनाले बिहानै उठेर सबैले प्रस्थान गरिहाले। ज्ञानी पनि सकि नसकी बिस्तारै बिस्तारै पछि पछि जाँदै थियो।
बीचमा बाटो बिराएर एउटा नदीको किनारमा पुग्यो। त्यसै मौकामा कुसुमपुरकी मैया आफ्नी साथी सङ्गिनी लिएर प्रकृतिको सौन्दर्य हेर्दै त्यहाँ आइपुगिन्। फेरि त्यहाँ एउटा भयङ्कर राक्षस पनि रहेछ। त्यसले मैयालाई राम्री देखेर मौका राम्रो छ भनी आफ्नो मायाको बलले उडाई ज्ञानी हजाम बसेको स्थानभन्दा अलिक परतिर ल्याएर पाखुरा समाती बल जप्ती तिनको इज्जत लिनका लागि आतुर भयो। ज्ञानीले पनि त्यो तमासा हेरिरहेको थियो, तापनि राक्षसको डरले झट्ट नजिकैको एउटा अग्लो रुखमा चढेर थरथरी काँपिरहेको थियो। उता त्यस राक्षसको अत्याचार हेर्न नसकी अलिकति साहस बटुलेर रुखमाथिबाटै ज्ञाने करायो, हे पापी राक्षस, यता सुन, बल्ल मेरो काम पुरा भयो। राजाले तीनवटा राक्षस पक्रेर ल्याउनु भन्ने हुकुम भएको थियो। त्यसमा दुईटा त समातेर लगिसके, तेस्रो फेला पार्न सकेको थिइनँ। आज मेरो सौभाग्य र तेरो दुर्भाग्यले मेरो र तेरो भेट भयो। अब मैयालाई छाडेर यता आइज। दुईटा राक्षस मेरा झोलामा छन्, अब तँलाई त्यसैमा हाली राजा कहाँ लगेर सुम्पिदिन्छु, बुझिस्? ज्ञानेको कुरा सुनेर राक्षस एकछिन त छक्क अकमक्क पर्यो। पछि मैयालाई छाडेर रुखमुनि आइ भन्यो, खोइ तैँले झोलामा राखेका राक्षस हेरौँ त। ज्ञानीले झोलाबाट ऐना झिकेर त्यस राक्षसलाई देखायो। ऐनामा आफ्नो स्वरूप देखेर राक्षस अति नै डरायो र ज्ञानीलाई निकै ठुलो वीर ठानेर भन्यो, हे महाराज, म हजुरको दास भएँ, जे काम अराए पनि तुरुन्त गर्नेछु, केवल मेरो ज्यान बकस पाए पुग्छ। यति भनी भूमिमा लम्पसार परेर दण्डवत गरी सुत्यो। ज्ञानीले पनि मौका छोपेर झट्ट आफ्नो झोलाबाट छुरा झिकेर बलपूर्वक त्यसको घाँटीमा थिचिदियो। राक्षस मरेको देखेर मैया कता गइन् भनेर आँखा घुमाएको त मूर्छा परेर लडेकी रहेछन्। झट्ट गरेर तलाउबाट पानी ल्याएर मुखमा छर्किदिए र एकैछिनमा मैयाले आगो उगारी यताउता हेर्न थालिन्। अनि मैयाको चेतना फर्केको देखेर मनमा नै प्रसन्न भएको ज्ञाने हजामले भन्यो, नानी अब डराउनु पर्दैन, किनकि तिम्रो शत्रुको मृत्यु भइसक्यो। तिमी कसकी छोरी हौ? यहाँ किन आएकी थियौ? तिम्रो नाम के हो? त्यही नजिकै राक्षस मरेको देखेर तथा ज्ञानीको कुरा सुनेर अति नै असहाय जस्ती भएर रुँदै रुँदै मैयाले भनी, हे उपकारी महाशय, आज मेरो ठुलो सौभाग्य भएको हुनाले तपाईँलाई ठिक मौकामा यहाँ उपस्थित पाएँ। नभए त त्यस राक्षसले मेरो प्राण र सतीत्व दुवै पक्का लिने थियो। मेरो सतीत्वको रक्षा गर्नुभएको हुनाले आजैदेखि मेरो पवित्र शरीर पनि हजुरकै भयो। हजुरको सेवा गरेर दासी बन्न पाए म आफ्नो ठुलो सौभाग्य ठान्नेछु। मेरो नाम कमल कुमारी हो। म यहाँ घुम्न आएकी थिएँ। मैयाको यस्तो मिठो कुरा सुनेर मनमा नै दङ्ग परेको ज्ञानीले हुन्छ भनेर दुवैजना मिठा मिठा कुरा गर्न थाले। त्यसै बेला राक्षसको डरले भागेका मैयाका सङ्गिनीहरूले घर गएर सबै कुरा भनेपछि उनलाई खोज्दै खोज्दै अनेक सिपाहीहरू निस्केका रहेछन्। संयोगले त्यहीँ आइपुगे र त्यहाँ एउटा अपरिचित व्यक्तिसित बसेर हाँसी हाँसी कुरा गर्न लागेकी मैयालाई देखेर सबैजना एकछिन त छक्क परे। तर पछि मैयाले सबै कुरा विस्तारले बुझाएपछि दुवैलाई डोलीमा बसाली दरबार पुर्याए। उहाँ कमल कुमारीले आफ्नी आमालाई सबै चर्चाका साथै ज्ञानीसित विवाह गर्ने कुरा गरेर भनिन्, हजुर केटो पनि बलवान, राक्षसलाई मार्न सक्ने बहादुर रहेछ। फेरि छोरीले पनि मन पराएको हुनाले छिट्टै विवाह गरिदिन उचित हुनेछ। रानीको यस्ता कुरा र छोरीको इच्छा जानेर स्वीकृति दिए राजाले। त्यसको एक साताभित्र नै विवाह पनि सम्पन्न भयो। ज्ञानी हजाम अब महाराज ज्ञानसिंह भयो। राजाका छोरा नभएको हुनाले छोरी जुवाइँलाई सारा राज्य सुम्पेर आफू दुवै दम्पति वनमा तपस्या गर्नका लागि निस्किए। महाराज ज्ञानसिंह पनि त्यो राज्य र अनुपम सुन्दरी पत्नी पाएर सुखभोग गर्न थाले। त्यसको केही दिनपछि नै अनेक नगर पुर ग्राममा व्यापार गर्दै गर्दै सेठ वीरबहादुर आफ्ना नोकर चाकरसहित अघि ज्ञानीले राक्षस मारेर मैयालाई भेटेको नदी किनारमा बास बस्नका लागि आइपुगे। यो त ज्ञानी हजामको लोखर पो रहेछ त, हाम्रो ज्ञानी हजामको लोखर जस्तै छ। फेरि यहाँ हाडखोर पनि छ। ज्ञानीलाई अवश्य पनि बाघले मारेछ। लौ सबैजना हेर त भन्दा सबैले हो हो भनेर भनेपछि यो लोखर जतनले राख, लगेर उसको छोरालाई दिनुपर्छ भनी व्यापारीले राख्न लगाए। सेठ वीरबहादुरले आफ्नो भान्से रामप्रसादलाई डाकेर भने, रामप्रसाद, तिम्रो र मेरो भेट भएको स्थान यही हो। पहिला तिमी मूर्ख थियौ, अब मसित देश विदेश घुमेर निकै बाटो पनि भइसक्यौ। त्यसै कारण अब आफ्नो घर जाऊ। तिम्रो तलब र मैले दिएको इनाम समेत बकस गरी यो 5000 रुपियाँ लैजाऊ। मेरो मितलाई मैले नमस्कार गरेको छु भनिदिनु, अरू सबै कुरा पनि सुनाउनु। रामप्रसाद पनि सेठ वीरबहादुरसित बिदा भइसकेपछि मनमा नै तर्कना गर्न लागे, अर्काको भान्से भएर कमाएको पैसा मात्र लिएर त के घर फर्कनु? मेरा साथीहरूले थाहा पाए भने त ठट्टा गरेर भन्नेछन्, ए रामप्रसादले त अर्काको भान्से भएर पो पैसा कमाएको रहेछ। अत अब यही रुपियाँ लिएर कुनै व्यापार गर्छु र अझ बढी धन कमाएर मात्रै घर फर्कन्छु। यस्तै विचार गरेर जाँदा जाँदा संयोगले राजा ज्ञानसिंहले राज्य गरिरहेको देशमा पुगेर एउटा असल स्थानमा सबै मालसामान पाइने ठूलो पसल खोलेर बसे। एक दिन राजा ज्ञानसिंहको सवारी त्यतै भएको थियो। रामप्रसाद पनि आफ्नो पसलमा बसिरहेका थिए। राजाको सवारी तिनको पसलको नजिकैबाट जान लाग्दा रामप्रसादले राजालाई हेरे। झट्ट हेर्दा त ज्ञाने हजाम भनेर सम्झिहाले। उता ज्ञानेले पनि वीरबहादुरका मित छोरा रामप्रसादलाई दरबारमा डाक्न पठाए। दरबारको मानिससित अनेक सौगातका सामानहरू लिएर रामप्रसाद गए। ज्ञानसिंहले कुशल प्रश्न गरेर आदरसाथ रामप्रसादलाई बसालेपछि भने, सरकार, म परदेशी व्यापारी हुँ, हजुरको दया भए सुख दुःख जीविका चलाएर बस्ने थिएँ। रामप्रसादको यस्तो कुरा सुनेर राजा ज्ञानसिंहले भने, हे व्यापारी, तिमी आजैदेखि मेरो राज्यका सरदार भयो, आनन्दले व्यापार गरेर बस। कुनै कुराको खाँचो परे मलाई सूचना दिनु। तिम्रो शील स्वभाव र नम्रता देखेर म प्रसन्न भएको छु। राजाको यस्तो आश्वासन पाएपछि झट्ट सलाम गरेर रामप्रसाद घर फर्कियो। तर बाटोभरि मनमा नै विचार गर्न थाल्यो, यो मोरो हजामकोमा सरदार भएर कसरी बस्नु, बरु यसलाई मार्न पाए त राज्य नै हात लाग्थ्यो। यसरी विचार गरेर घर गएर राजनीतिको पुस्तक फुकाएर हेर्दा राजाको नाश हुने कारणहरू निम्नलिखित रहेछन्। 1. गाँजा, चरेस, जाँड, रक्सी र धतुरा आदि नसा खाने राजाको छिट्टै नाश हुन्छ। 2. वेश्यागामी राजाको पनि शीघ्र पतन हुन्छ। 3. महाराज नल र युधिष्ठिर जस्ताले पनि जुवा खेल्नाले गर्दा अनेक थरीका कष्ट पाए, राज्य समेत गुम्यो, वनवास भयो। अत जुवा खेल्नु अनुचित हो। जुवा खेल्ने राजा छिट्टै नाश भएर जान्छ। 4. कुनै राजा वा साधारण व्यक्तिले पनि अकस्मात रिस गर्नु नाशको लक्षण हो। 5. झुटो प्रशंसा गर्ने मानिसको भर मान्ने राजा पनि धेरै समयसम्म राज्यमा टिक्दैन। आफ्ना हितैषी व्यक्तिको आदर नगर्ने राजाको पनि छिट्टै नाश हुन्छ। यो सबै कुरामा विचार गर्दा रामप्रसाद यस निष्कर्षमा पुगे, यति ठूलो राजालाई कुनै पनि अमलमा पल्काउन कठिन छ। अत सबै अनर्थका मूल कारण वेश्या मानिन्छ। बरु कुनै वेश्याको सौन्दर्यमा अल्झाएर समाप्त पारे सजिलो हुनेछ। यस्तो निदो गरेर निकै परिश्रमले वेश्याको खोजीमा लागे। झन्डै एक महिनापछि सहरको छेउमा एउटा सानो तर सफा सुग्घर चिटिक्क परेको घरको झ्यालमा एउटी सर्वाङ्ग सुन्दरी देखे र त्यहीँ उभिएर एकौरो हेर्न लागे। एकछिनपछि ती सुन्दरीले पनि एउटा अपरिचित व्यक्तिले आफूलाई हेरिरहेको देखे, तर केही पनि बोल्न सकिन। त्यसको त्यो चाला देखेर रामप्रसादले हातको इसारा गरेर तल डाके। उनको इसारा पाउन साथ ऊ तल आई र रामप्रसाद भन्दछन्, सुन्दरी, तिम्रा घरमा कति परिवार छन्? यहाँ तिमी के व्यवसाय गरेर बसेकी छेउ र तिम्रो नाम के हो? तिनको प्रश्न सुनेर सुन्दरीले भन्दछे, यहाँहरू जस्ता भद्र पुरुषले मसित यसरी बाटोमा उभिएर कुरा गर्नु राम्रो होइन। माथि गएर बसौँ अनि कुरा गरौँला। माथि गएर बसेपछि उनले भनिन्, हजुर, म साह्रै गरिब र वृद्ध आमाकी छोरी मोहिनी हुँ। आमाले अर्काको काम गरेर जे जति ल्याउँछिन् त्यसैले पेटको आगो शान्त पारेर बसेकी छु। हजुरले राजदरबारमा केही काम मिलाइबक्से ठुलो गुण मान्ने थिए। त्यसका कुरा सुनि योद्वारा मेरो काम सिद्ध हुन सक्दछ भन्ने ठानेर रामप्रसादले भने, बहिनी, हिजो राजा हावा खान निस्केको मौकामा तिमीलाई नजर भएछ र तिम्रो रूपको जालमा अल्झेर रातभरि निन्द्रा परेन रहेछ। मलाई डाकेर ती सुन्दरीको कस्तो विचार छ बुझेर आऊ भनेर पठाइबक्सेको हो। रामप्रसादको कुरा सुनेर मोहिनीले भनिन्, सरदार साहेब, ठुलो बडा मानिस त हामी जस्ता गरिबलाई आफ्नो इच्छा पूर्ण भएपछि दोबाटोको कुकुरलाई झैँ फालिदिन्छन्। फेरि कहाँ म जस्ती गरिबकी छोरी र कहाँ महाराज, यो त नमिल्ने कुरा हो, यसमा मलाई माफ गरिबक्सियोस्। मोहिनीका कुरा सुनेर रामप्रसादले भने, मोहिनी, मैले भनेको कुरा मान, नभए राजाको आँखा परिसकेकी तिमी अहिले त के दुःख छ र, झन् ठुलो विपत्ति निम्तिनेछ। बरु मैले भनेको मान्यौ भने यो सबै दुःख 2-4 दिनमै हराएर जानेछ। यसरी साम दाम दण्ड भेद भए सबै थरीका नीतिले मोहिनीलाई राजी गराए र दरबारतिर हिँडे। त्यहाँ पुगेपछि राजालाई सोधे, सरदार, आज आउनमा किन विलम्ब भयो? कता हरायो? के काम परेको थियो? राजाको प्रश्न सुनेर सरदारले भने, यहीँ हाजिर हुन हिँडेको थिएँ महाराज, तर बाटोमा एउटा यस्ती सुन्दरी तरुनी देखेँ जसको वर्णन गरेर साध्यै छैन। देखेको बाणी छैन र बाणीको आँखा हुँदैन। हजुरले पनि नजर भयो भने मन टोक्न कठिन पर्नेछ। सरदारको यस्तो कुरा सुनेर राजाको मन पनि निकै लहस्यो र भने, सरदार, केवल सौन्दर्य वर्णन मात्रै सुन्ने हो कि उनको प्रत्यक्ष दर्शन पनि पाइन्छ? सरदारले भने, दयासागर, म भर्खरै हेरेर आइरहेको छु। सरकार पनि अहिले सवारी हुन्छ भने म अवश्य देखादेख गराउन सक्दछु। अझसम्म त झ्यालमै बसिरहेकी होलिन्। राजाले हुन्छ ल जाउँ भनी दुवैजना भेष बदलेर मोहिनीको अगाडि पुगे। सरदारले अलिक परैबाट ऊ तिनै हुन् भनी देखाइदिए। राजा एकछिनसम्म लाटो हेरे जस्तै एकोहोरो दृष्टिले मोहिनीलाई हेरेर भने, सरदार, तिमीले भनेको कुरा सत्य रहेछ। अब जसरी भए पनि यिनीसित भेट गराऊ, नभए मलाई मरेको जान। राजाले त्यति अधीर भएर कातर स्वरमा भनेको सुनि सरदारले भन्न लागे, सरदार, म पक्का भन्न सक्दिनँ, तर सरकारको काममा ढिलो कदापि गर्ने छैन। अहिले दरबार फर्कौँ, कुरा पक्का भएपछि आउँला। यति भनेर राजालाई दरबारतिर फर्काएर आफू घर हिँडे। अब सरदार मनमा नै विचार गर्न लागे, यो हजामको नाश गर्ने सारा व्यवस्था ठिक भयो। 2 दिनसम्म बेसरी विरहको आगोमा पिल्सियोस् अनि मात्रै लिएर जाउँला इत्यादि तर्क गरेर घरमा पुगे। त्यसैबीचमा मोहिनीको घर पुगी सबै कुरा पक्का गरेर आए र त्यसको केही दिनपछि दरबार गएर राजालाई सलाम गरेपछि राजाले एकान्तमा लगेर सोधे, सरदार, मेरो काम के भयो? 2 दिनदेखि तिमीले दर्शन पनि दिएनौ। आजै ती सुन्दरीसित भेट भएन भने त मेरो मृत्यु पनि पक्का जान। राजाको यस्तो अधीरतापूर्ण कुरा सुनेर सरदारले भने, सरकार, यस्तो अधीर किन होइबक्सेको? मैले सबै कुरा मिलाएर आएको छु। अब हजुर सवारी भए हुन्छ। यति भनेर राजालाई लिएर मोहिनीको घरमा बसाले। मोहिनी पनि राजाको स्वागतमा तनमनले तत्पर रहिन्। राजा निकै प्रसन्न भए। दरबारबाट लुगा, गहना र रुपियाँको प्रशस्ति गराइदिए। अब राजा सरदारलाई छलेर एक्लै पनि आफ्नी पतिव्रता पत्नीलाई धोका दिएर मोहिनी कहाँ पुग्न लागे। एक दिन राजालाई निकै प्रसन्न देखेर सरदारले भने, सरकार, घर सानो भएर निकै बस्न कष्ट भएको छ। एउटा घर बकस पाए सरकारको जय मनाएर आनन्दले बस्ने थिए। सरदारले यति भनेपछि राजाले तिनको घर बनाउनका लागि र त्यसलाई सुसज्जित पार्नका लागि चाहिने सम्पूर्ण खर्च सरकारी खजानाबाट पाउने गरी तुरुन्तै चिठी लेखेर सरदारको हातमा राखिदिए र भने, लौ, यो चिठीले तिम्रो काम पुरा हुनेछ। पछि त केही पनि माग्न तिमीले सङ्कोच मान्नु पर्दैन। खुब राम्रो घर बनाऊ, तयार भएपछि एक दिन म पनि हेर्न आउँला। सरदार प्रसन्न भएर चिठी लिई घर आयो र घर बनाउने बन्दोबस्ती मिलाउन थाल्यो। सरकारी खर्चले घर चाँडै नै तयार भयो। त्यस घरमा अनेक थरीका झ्याल, ढोका, कोठा, बाङ्ला, फाटक, अरू आवश्यक सबै सामग्रीहरू थियो। घरका चार ढोकामा चार कुकुरहरू देख्दै डर लाग्दा मानिसका मासु खान पल्काइएका बाँधिराखेका थिए। एक दिन सरकारले अब यो ज्ञानी हजामको मर्ने दिन नजिकै आइपुग्यो भन्ने मनमा नै विचार गर्दै दरबार पुगे। संयोगले राजा मोहिनी कहाँ गएका रहेछन्। मौका उत्तम जानेर सरासर रानीकोमा गएर सलाम गरी भन्न लागे, महारानी, हिजो आज हाम्रो राजाको चालामाला राम्रो छैन जस्तो छ, किनकि जुन बेला आए पनि बैठकमा दर्शन पाइन्न। राजाले यसरी बाहिर हिँडेको कदापि राम्रो हुँदैन। सरदारको कुरा सुनेर रानीले भनिन्, सरदार, म पनि छक्क परेकी छु, कहाँ जान्छन् केही पत्तो पाएकी छैन। बरु तिमीले यो सबै कुराको ठिक पत्तो लगाएर मलाई खबर दियौ भने इनाम पाउनेछौ र म पनि ठुलो गुण मान्नेछु। रानीको कुरा सुनेर सरदारले उत्तर दिए, यसमा हजुरले चिन्ता गर्नु पर्दैन, म सबै कुरा बुझेर 2 दिनभित्र नै खबर दिलाउनेछु। यति भनेर मोहिनीको घर राजा नभएको मौका पारेर सबै कुरा मिलाए र त्यसपछि आएपछि एकान्तमा रानीलाई भने, महारानी, हाम्रो राजा त एउटी वेश्या कहाँ जान पल्केका रहेछन्। मैले पत्तो लगाएर आएको छु। यदि हजुरलाई मेरो कुरामा विश्वास छैन भने एउटी विश्वासपात्र दासी मसित पठाइदिनुहोस्, म सबै कुरा उसलाई प्रत्यक्ष देखाउन तयार छु। सरदारको कुरामा विश्वास मानेर रानीले आफ्नी मन परेकी दासी पद्मालाई सरदारको साथै पठाइन्। सरदारले पद्मालाई राजा पुग्नुभन्दा अगावै मोहिनीको घरमा भित्रतिर लुकाएर राखे। राजा आएर मोहिनीसित कुराकानी गरेर एकछिन रसबस गरिसकेपछि मोहिनीले भनिन्, सरकार, अब दिनदिनै यसरी हजुर आएर गएपछि केही दिनमै सबैले थाहा पाउँछन्। अत मेरो के इज्जत, हजुरको पनि व्यर्थमा बदनामी हुनेछ। दरबारमा रानीले थाहा पायो भने त मेरी बुढी आमा र मेरो कुन गति हुने हो थाहा छैन। त्यसकारण अब हजुर मलाई बिर्सी बक्सियोस्। मोहिनीको कुरा सुनेर निकै जोसका साथ राजाले भने, प्यारी मोहिनी, अब पनि म तिमीलाई छोड्न सक्दछु र त्यो रानीले थाहा पाए पनि मलाई के गर्न सक्दछ? धेरै दुःख दिन लागे भने त्यसलाई निकालेर उसको थान्कोमा तिमीलाई महारानी तुल्याएर राख्छु। तिमी किन व्यर्थमा चिन्ता गरेकी? यस्ता कुरा गरी मोहिनीको चित्त बुझाएर राजा फर्केपछि पद्मा पनि निस्केर दरबार आइन् र रानीलाई सबै कुरा भनिदिइन्। पद्माका कुरा सुनेर रानी ठूलो चिन्तामा परिन्। भोलिपल्ट दरबार पुगेपछि रानीले भनिन्, सरदार, तिमीले भनेको कुरा सबै साँचो रहेछ। मेरो अब यो दरबारबाट बाहिर निस्कने दिन आइसके जस्तो छ। अब तिमीले कुनै उचित सल्लाह दिएनौ भने विष खाएर मरे पनि भयो। तिमी नै भन, अब मैले के को आशा गरेर यस दरबारमा बस्ने वा बाँचिरहने? रानीको यस्तो दीन वचन सुनेर उनले उत्तर दिए, होइन हजुर, यस महलको बडा महारानी तपाईँ नै हो। त्याग्न सजिलो छैन। तपाईँले केही पनि डर मान्नु पर्दैन। आनन्दले राज होस्, यसको सारा बन्दोबस्त म मिलाउने छु, धन्दा मान्नु पर्दैन। यस्तै सान्त्वना दिएर सरदार घर फर्किए। त्यो कुरा भएको 4 दिनपछि सरदारले मनमा नै विचार गरे, पहिला त्यो मन्त्रीलाई ठेगान लगाउँ अनि राजालाई यमराजको नगरमा पठाएर स्वयं राजा बन्नेछु। यस्तै निश्चय गरेर उनी सरासर मन्त्रीको घरमा पुगे र भेट गरी भने, मन्त्रीज्यू, हजुरको कृपाले र राजाको दयाले बक्सेको घर बनेर तयार भइसक्यो, तर हजुरलाई नजर गराउन भनेर म आएको छु। हजुरको कृपा भए सवारी होस्, म गरिबको झुपडी हेर्न। सरदारको यस्तो विनम्र वचन सुनेर कालले कुतकुताइरहेको मन्त्री लौ हिँड, अहिले नै जान्छु भनेर सरदारको नयाँ घर हेर्नका लागि उनैसित घोडामा चढी प्रस्थान गरे। घर पुगेपछि सरदारले उनलाई एक एक चोटा कोठा पालैसित देखाइसकेपछि सरदारले भने, हजुर, सबै ठाउँ त नजर भयो, अब केवल एउटा विशेष सबैभन्दा उत्तम कोठा बाँकी छ। त्यो हेरिसकेपछि आनन्दले बसेर जलपान गरी घर सवारी हुनुहोला। सरदारको नम्र कुरा सुनेर घरको सुन्दरताको वर्णन गर्दै गर्दै मन्त्रीले भने, लौ हेर्दछु त्यो कोठा पनि कतातिर छ भन्दै अघि लागे। सरदारले पनि घरको एउटा कुनातिर बनेको त्यस कोठामा पुर्याए, जहाँ प्रशिक्षित 4 कुकुरहरू छाडेका थिए। ढोकानिर पुगेपछि सरदार अब आफू पछि पछि बसेर झन पछि नै रहे। मन्त्री चाहिँ अरू सबै कोठामा आए जस्तै सरासर कोठाभित्र पसे। अवसर उत्तम देखेर सरदारले बाहिरबाट ढोका थुनिदिए। कुकुरहरूले शिकार देख्न साथ चारैतिरबाट झम्टिहाले। मन्त्री डरले कहालिएर कराउन थाले, तर त्यहाँ अर्को को थियो र सुनोस् वा तिनको रक्षा गरोस्। चारैवटा कुकुरहरूले चारतिरबाट मन्त्रीको हाड समेत खाइदिए। अकस्मात मन्त्री हराएको हल्ला सारा सहरमा फैलियो। सकेसम्म खोजी पनि गरे, तर मानिस भएको भए पो भेट्नु। त्यसको 2 दिनपछि सरदारले राजासित भने, सरकार, हजुरको त्यस वेश्यासित सम्बन्ध भएको कुरा बिस्तारै बिस्तारै सारा प्रजा मन्त्रीहरूले समेत थाहा पाएर यस्ता अनाचारी राजाको राज्यमा बस्नु हुँदैन भनेर मन्त्रीले राज्य नै छोडेर विदेशिनु पर्यो। अब जे भए पनि मोहिनी वेश्यालाई हजुरले बक्सेको धनले तयार गरेको मेरै घरमा ल्याएर राख्नुहोस्। त्यहाँ भएपछि सरकारलाई आउन जान पनि सजिलो हुनेछ। फेरि घर पनि सरकारले बस्न नसुहाउने खालको छैन। सरकारले सुखभोग गर्ने सारा साधनहरू उपस्थित छन्। यदि हजुरलाई पत्यार पर्दैन भने झुपडी नजर होस्। मुख्य कुरो त उसलाई त्यहाँ राखेपछि प्रजालाई पनि शङ्का हुन सक्दैन। सरदारको कूटनीतिले पूर्ण त्यस्ता कुरा सुनेर राजाको पनि चित्त बुझ्यो र भने, सरदार, अब मन्त्रीको पद पनि तिमीले नै स्वीकार गर, किनकि मन्त्री नभई राज्य सञ्चालन हुँदैन। त्यसै कारण आजैदेखि तिमी मेरा मन्त्री भयौ। लौ हिँड, अहिले नै गएर तिमीले बनाएको घर एकपल्ट हेरौँ र मोहिनीलाई ल्याई त्यहीँ लुकाएर राखौँ।
त्यसपछि जे गर्ने निदो होला त्यसै अनुसार गरौँला। सरदारले राजाको हुकुम स्वीकार गरे र तुरुन्तै उनको साथसाथै लागेर आफ्नो नयाँ घर नजर गराउन लगे। मन्त्रीलाई देखाए जस्तै सबै चोटा कोठा देखाइसकेपछि राजाले खुब राम्रो घर बनाएछौ भनी बारम्बार सराहना गर्दै घुमिरहेका थिए। उसै बेला सरदारले भने, सरकार, अब केवल एउटा कोठा हेर्न बाँकी छ, त्यो पनि हेरौँ र केही जलपान गरेर एकछिन थकाइ मारी अनि जाउँला। अनि कुकुर बानेको काल कोठरीमा अघि लाएर आफू चाहिँ अलि पछि नै बसे। मन्त्री जस्तै राजा पनि सरासर हौसिँदै कोठाभित्र पसे। सरदारले झट्ट गएर बाहिरबाट ढोका लगाइदिए। एकछिनसम्म राजाले भित्रबाट ढोका खोल, मलाई कुकुरहरूले मार्न लागे भनी चिच्याए कराएको सुनियो। तर ती भोकाएका कुकुरहरूले एकैछिनमा मन्त्रीलाई जस्तै राजालाई पनि यमराजको नगरीमा पठाएर डम्म अघाए। भोलिपल्ट सरदार दरबारमा सरासर रानी कहाँ पुगेर भने, महारानी, देख्नुभयो, राजा र मन्त्री दुवै भागे। त्यस वेश्याको संसर्गमा दुवै परेका रहेछन् र प्रजाका साथै हामी दुवैको भयले गर्दा भागे। तर हजुरले डर मान्ने कुरा छैन। फेरि त्यो मेरो घरको चाकर गर्ने घरती त हो नि। त्यसले यहाँ राजा भएको देखेर मेरो छातीमा आगो दन्किरहेको थियो, तर मौका नपरेसम्म पर्खिरहेको थिएँ। अब हजुर रानीको स्थानमै रहनुहोस्, म राजाको स्थानमा बसेर राज्य सञ्चालन गर्दछु। सरदारको यस्तो कुरा सुनेर रानी भन्दछिन्, त्यसो हो भने राम्रो भयो। एक दिन त्यसले मेरो प्राण रक्षा गरेको हुनाले त्यसको आज्ञा मानेर रानी बनेकी हुँ, अत यसमा मेरो कुनै विरोध छैन। यति सुनेर रानीले भनिन्। त्यसपछि सरदारले भने, लौ त रानी, त्यसो भए मसित भित्र हिँड्नुहोस् भनेर आनन्द भोग्ने कोठाभित्र पसेर दुवैजना सांसारिक सुखभोग गर्न लागे। केही बेर आनन्द गरेर बाहिर आई मन्त्रीको छोरा डाकेर भने, महाशय, तिम्रा पिता अकस्मात बेपत्ता भए, अत आजैदेखि तिमी मन्त्री भयौ, म राजा भएर। अत्यन्तै रोचक कथा, अन्धो मान्छे र लङ्गडो कुकुर। पहाडको एउटा कुनामा एउटा सानो बस्ती थियो। त्यो बस्ती कुनै समय मानिसहरूको चहल पहलले निकै गुल्जार हुने गर्थ्यो, तर अहिले त्यो ठाउँ मसानघाट जस्तै शान्त र सुनसान भएको थियो। वरिपरि ठुला ठुला पहाडहरू थिए जसले त्यो बस्तीलाई घेरेको थियो। वर्षको 12 महिना त्यहाँ बाक्लो हुस्सु लागिरहन्थ्यो। घामका किरणहरू बिरलै मात्र जमिनमा खस्न पाउँथे। सिरेटो हावा निरन्तर चलिरहेको हुन्थ्यो, जसले बाँझो जमिनमा उम्रिएका बुट्यानहरूलाई हल्लाउँदा एक प्रकारको कहाली लाग्दो सुस्केरा निस्कन्थ्यो। गाउँका घरहरू ढुङ्गा र माटोले बनेका थिए, तर अहिले ती घरका छानाहरू बिस्तारै भत्कन थालेका थिए। झ्याल ढोकाहरूमा धमिराले राज गरेको थियो। आँगनमा झारपात उम्रिएर मान्छे हिँड्ने बाटोको नक्सा समेत मेटिसकेको थियो। केही वर्ष अघि मात्रै त्यहाँ एउटा ठूलो हल्ला चलेको थियो। त्यो पहाडको टुप्पो जुनसुकै बेला खस्न सक्छ र सिङ्गो बस्तीलाई पुर्न सक्छ। त्यही डरले र कतिपय चाहिँ सुखद जीवनको खोजीमा गाउँलेहरू एक एक गर्दै बसाइँ सरेर बेसीतिर झरेका थिए। कोही सहर पसे, कोही परदेशतिर लागे। अन्तत त्यो चिसो पहाडको काखमा एउटा जीर्ण घरमा केवल एउटा वृद्ध मानिस बाँकी रह्यो। ती वृद्ध मानिस देख्न सक्दैन थिए। उनी पूर्ण रूपमा दृष्टिविहीन थिए। गाउँलेहरूले छोडेर जाँदा उनलाई लैजाने प्रस्ताव नगरेका होइनन्, तर स्वाभिमानी स्वभावका उनले कसैको सहारामा बोझ बनेर बस्न चाहेनन्। म यो बुढेसकाल तिमीहरूको भारी बन्न चाहन्न बाबु हो, मेरो सास रहन्जेल म यहीँको हावापानीमा रमाउँछु, उनले भनेका थिए। गाउँलेहरूले केही दिनका लागि पुग्ने अन्नपात छोडेर गह्रौँ मन बनाउँदै बाटो लागेका थिए। त्यसपछि त्यो बस्तीमा केवल उनी र हावाको आवाज मात्रै बाँकी रह्यो। वृद्धको संसार अँध्यारो थियो, तर उनको बुझाइको संसार अरूको भन्दा फराकिलो थियो। आँखा नदेख्ने भए पनि उनका कानहरू र नाक अचम्मका थिए। उनी हावाको गति सुँघेर बताउन सक्थे, सुनेर बताउन सक्थे। माटोको गन्ध सुँघेर उनी थाहा पाउँथे कि कुन बाटो कता जान्छ। लौरोको सहायताले जमिन ठटाउँदा आएको आवाजबाट उनी अगाडि खाल्टो छ वा समथर जमिन छ भनेर सजिलैसँग अनुमान लगाउँथे। तर जतिसुकै तीक्ष्ण इन्द्रिय भए पनि एक्लोपनले उनलाई भित्रभित्रै खाइरहेको थियो।
दिनहरू बित्दै गए। उनको दैनिकी ओह्रालो लाग्दै थियो। एक दिन साँझ जब उनी आफ्नो मकिएको दलानमा बसेर सुकेको रोटी चपाउने प्रयास गरिरहेका थिए, उनले एउटा मसिनो आवाज सुने। कुइँ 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 गरिरहेको आवाज। आवाज नजिकैबाट आइरहेको थियो। वृद्धले रोटी चपाउन रोके। उनको कान ठाडो ठाडो भयो। हावामा एउटा नौलो गन्ध मिसिएको थियो, फोहोर, रगत र भिजेको रौँको गन्ध। को हो? वृद्धले आफ्नो लौरोको चाल दिएर सोधे। उनको स्वर लामो समयसम्म नबोल्दा धोद्रो र काँपेको थियो। जवाफमा फेरि उही पीडादायी आवाज आयो, कुइँ कुइँ। वृद्धले बिस्तारै लौरोले भुइँ छाम्दै अगाडि बढे। लौरोको टुप्पो केही नरम र न्यानो वस्तुमा गएर ठोकियो। लगत्तै एउटा जनावर अलिकति पर सर्यो र फेरि करायो। वृद्धले बुझे, त्यो मान्छे होइन, एउटा कुकुर थियो। तर त्यो कुकुर सामान्य अवस्थामा थिएन। उसको हिँडाइमा लय थिएन, ऊ घिसिरहेको थियो। त्यो एउटा रङ्गी बिरङ्गी भुसिया कुकुर थियो, जसलाई गाउँलेहरूले पहिले वास्ता गरेका थिएनन्। सायद बसाइँ सर्ने हतारमा कसैले उसलाई कुटेर लखेटेको थियो वा पहिरोको ढुङ्गाले लाग्दा उसको एउटा पछाडिको खुट्टा नराम्ररी भाँचिएको थियो। ऊ तीनवटा खुट्टाले मात्रै टेक्न सक्थ्यो र हिँड्दा एउटा खुट्टा लथ्रन्थ्यो। गाउँलेहरू गएपछि ऊ पनि भोक र पीडाले छटपटाउँदा खानाको खोजीमा त्यही अन्तिम घरमा गन्ध पछ्याउँदै पछ्याउँदै आइपुगेको थियो। सुरुमा वृद्धलाई रिस उठ्यो। आफै त पेटभरि खान नपाउने अवस्थामा छ, अर्को एउटा मुख थपिनु उनको लागि बोझ थियो। जा, भाग यहाँबाट, उनले लौरो भुइँमा बजारे। कुकुर भागेन। ऊ बरु अझ नजिकै घस्रँदै आयो र वृद्धको खुट्टामा आफ्नो तातो नाकले छोयो। वृद्ध झसङ्ग भए। त्यो स्पर्शमा कुनै आक्रमणको भाव थिएन, बरु एउटा गहिरो याचना थियो। एउटा तिरस्कृत प्राणीले अर्को एक्लो प्राणीसँग मागेको सहारा मात्रै थियो। वृद्धको मन पग्लियो। उनले आफ्ना हातमा भएको आधा रोटीको टुक्रा अन्दाजको भरमा कुकुरतर्फ फ्याँकिदियो। कुकुरले भोको पेटमा त्यो सुक्खा रोटी हतार हतार निल्दा आएको आवाज वृद्धले प्रष्टसँग सुने। त्यो रात कुकुर वृद्धको खाटमुनि सुत्यो। बाहिर हुरी चलिरहेको थियो, तर घरभित्र दुईवटा मुटुको ढुकढुकीले एकअर्कालाई न्यानो दिइरहेको थियो। यसरी एउटा देख्न नसक्ने र अर्को हिँड्न नसक्ने दुई प्राणीको अनौठो सम्बन्ध सुरु भयो। केही हप्ता बित्यो। जाडो निकै बढिरहेको थियो। गाउँमा हिउँका मसिना कणहरू खस्न थाले। वृद्धसँग भएको अन्न सकिनै लागेको थियो। अब त्यहाँ बसिरहनु भनेको भोक र चिसोले मर्नु थियो। अझ डरलाग्दो कुरा त गाउँ सुनसान भएपछि जङ्गली जनावरहरू बस्तीभित्र पस्न थालेका थिए। राति राति फ्याउराहरू कराएको र कहिलेकाहीँ चितुवाको जस्तो लाग्ने गहिरो गर्जन नजिकै सुनिन्थ्यो। एक दिन बिहानै वृद्धले गम्भीर निर्णय गरे, अब यहाँ बसेर हुँदैन लाटे। उनले कुकुरलाई लाटे नाम दिएका थिए। कुकुरले पुच्छर हल्लाएर स्वीकृति जनायो, जुन उसको पुच्छरले भुइँमा हिर्काउँदा ट्याप ट्याप आउने आवाजबाट वृद्धले थाहा पाए। हामीले बेसी झर्नुपर्छ, जहाँ मान्छेहरूको बस्ती छ। यहाँ बस्यौँ भने त हामीलाई हिउँले पुर्छ वा जन्तुहरूले खाइदिन्छ। तर समस्या ठुलो थियो। पहाडको भिरालो बाटो र अप्ठ्यारो थियो। ठाउँ ठाउँमा पहिरो गएको बाटो बिग्रेको थियो। वृद्धको आँखाले देख्दैन थियो, कुकुरको खुट्टाले साथ दिँदैन थियो। एउटा अन्धो र अर्को लङ्गटो, यो जोडीले कसरी त्यो डरलाग्दो पहाड पार गर्छ होला? वृद्धले एउटा जुक्ति निकाले। उनले एउटा पुरानो बलियो डोरी खोजे। डोरीको एक छेउ उनले कुकुरको गर्दनमा हल्कासँग बाँधे र अर्को छेउ आफ्नो लौरो समाउने हातको नाडीमा बाँधे। सुन लाटे, वृद्धले कुकुरको टाउको मुसार्दै सम्झाए, तैँले मलाई बाटो देखाउनुपर्छ। जहाँ बाटो समथर छ तँ सरासर हिँड, जहाँ खाल्डो वा भिड छ तहाँ रोकी म तँलाई पछ्याउनेछु। जहाँ तँलाई हिँड्न गाह्रो हुन्छ नि, म तँलाई बोक्नेछु, बुझिस् नि? कुकुरले बुझे झैँ गरी कुइँ कुइँ गरेर मसिनो आवाज निकाल्यो र वृद्धको हात चाट्यो। सायद जनावरहरू शब्द होइन, मान्छेको मनको भावको आवश्यकता बुझ्दछन्। यात्रा सुरु भयो, एउटा अचम्मको यात्रा। बिहानको चिसो हावामा उनीहरूले आफ्नो सानो संसार छोडे। कुकुर अगाडि अगाडि घिर्सर्दै हिँडिरहेको थियो र डोरीको तन्काइको आधारमा वृद्ध पछि पछि पाइला चाल्थे। सुरुमा उनीहरूलाई तालमेल मिलाउन निकै गाह्रो भयो। कहिले कुकुर छिटो हिँड्न खोज्दा वृद्ध वृद्धलाई ठेस लाग्थ्यो त कहिले वृद्धको लामो पाइलासँग कुकुरले गति मिलाउन नसक्दा डोरी तानिन्थ्यो र कुकुर लड्थ्यो। बिस्तारै बिस्तारै वृद्ध कराउँथे, तर बिस्तारै उनीहरूले एउटा अदृश्य भाषाको विकास गरे। जब डोरी अलिकति कडा हुन्थ्यो, वृद्धले बुझ्थे कि उकालो वा अप्ठ्यारो छ। जब डोरी खुकुलो हुन्थ्यो, बाटो सजिलो छ भन्ने बुझिन्थ्यो। कुकुरले पनि गजबको चलाखी देखायो। बाटोमा ठुलो ढुङ्गा वा रुखको जरा आयो भने ऊ टक्क अडिन्थ्यो र ह्वाउँ गरेर छोटो भुकाइ भुक्थ्यो। वृद्धले लौरोले छामेर अवरोध पत्ता लगाउँथे र त्यसबाट तर्केर अगाडि बढ्थे। पहिलो दिनको यात्रा निकै कष्टकर रह्यो। साँझ पर्दासम्ममा उनीहरू जङ्गलको बीचमा पुगेका थिए। चिसो स्याटले अति नै चिसो भएको थियो। वृद्धले एउटा ठुलो रुखको फेद छामे। त्यहाँ ओत लाग्ने ठाउँ थियो। उनले आफ्ना थरथर काँपिरहेका हातले झोलाबाट सलाई निकाले र जम्मा गरेका सुकेका पात र दाउरामा आगो बाल्ने प्रयास गरे। धेरै प्रयासपछि आगो बल्यो। आगोको रापले दुवैलाई थोरै भए पनि तातो र राहत दियो। वृद्धले आफूसँग बचेको अन्तिम सातो मुछेर आधा आफूले खाए र आधा कुकुरलाई दिए। हामी बाँच्छौँ नि है, वृद्धले कुकुरलाई सुनाए। कुकुरले जवाफमा वृद्धको काखमा टाउको राख्यो। त्यो रात उनीहरू एक अर्काको जिउमा टाँसिएर सुते। जङ्गलको डरलाग्दो आवाजले उनीहरूलाई तर्साएको थियो, तर उनीहरूको आपसी विश्वासले जित्यो। दोस्रो दिनको चुनौती अझै भयानक थियो। उनीहरूले सानो खहरे खोला तर्नुपर्ने थियो। हिउँ पग्लेर आएको पानी भएको हुनाले खोला निकै चिसो थियो। पानीको बहाव पनि तीव्र थियो। कुकुर पानी देख्न साथ डरायो। ऊ पछाडि हटेर भुक्न थाल्यो। उसको तीनवटा खुट्टाले त्यो तीव्र बहाव थेग्न सक्दैन थियो। वृद्धले खोलाको आवाज सुनेरै बहावको अनुमान लगाए। नडरा लाटे, म छु नि, उनले भने। वृद्धले डोरी फुकाले। उनले कुकुरलाई काखमा उठाए। कुकुर गह्रौँ थियो, तर वृद्धको पाखुरामा ऊ जीवनभरि हलो जोतेको र भारी बोकेको ताकत अझै बाँकी थियो। उनले लौरोलाई खोलाको बीचमा बलियोसँग गाडेर एक एक पाइला गर्दै पानीमा ओर्लिए। पानी घुँडाभन्दा माथि आयो। चिसोले खुट्टाका नसाहरू कटकट खान थाले। खोलाको पिँधमा रहेका चिप्ला ढुङ्गाहरूले वृद्धलाई लडाउन खोज्थ्यो। हरेक पाइलामा मृत्यु पर्खिरहेको जस्तै हुन्थ्यो। यदि उनी लडे भने उनी त दुख्थे नै, साथमा त्यो निर्दोष प्राणीलाई पनि दुख्थ्यो। कुकुर डरले वृद्धको छातीमा टाँसिरहेको थियो। उसका नङ्ग्राले वृद्धको कोटलाई चिथोरेका थिए। जय होस्, हिम्मत नहार, वृद्ध आफैसँग भन्दै थियो। उनको निधारबाट पसिना छुट्यो, जबकि खुट्टा चिसो पानीमा थिए। बीचमा पुग्दा पानीको बहाव यति ठुलो थियो कि वृद्धको लौरो नै बगाउन खोज्यो। उनी थोरै चिप्लिए। हत्त न पत्त वृद्धको मुखबाट निस्कियो। उनले आफ्नो सम्पूर्ण शरीरको सन्तुलन मिलाए। कुकुर डरले करायो। वृद्धले एकछिन सास रोके, खुट्टालाई ढुङ्गाको कापमा अड्याए र फेरि पाइला अघि बढाए बिस्तारै। अन्ततः उनीहरू खोलाको अर्को किनारमा पुगे। वृद्धले कुकुरलाई भुइँमा राखे र लामो सास फेर्दै त्यहीँ थचक्क बसे। उनी निथ्रुक्क भिजेका थिए, तर उनीहरूको एउटा ठूलो परीक्षा सफल भएको थियो। कुकुरले आफ्नो जिउ टकटकायो र वृद्धको भिजेको मुख चाट्न थाल्यो। त्यो चटाइमा कृतज्ञता थियो। तैँले मलाई बाटो देखाइस्, मैले तँलाई खोला तारेँ, वृद्धले लामो सास फेर्दै भने। तेस्रो दिन उनीहरू यात्राको अन्तिम तर सबैभन्दा खतरनाक खण्डमा आइपुगेका थिए। यो खण्डलाई गाउँलेहरू कालभिर भन्थे। पहाडको छेउमा एउटा साँगुरो गोरेटो थियो, जसको एक छेउमा आकाश छुने पहरा थियो भने अर्को छेउमा पाताल देखिने भिर थियो। अझ खराब कुरा त केही दिन अघिको हावाहुरीले त्यहाँको जमिनलाई कमजोर बनाएको हुन सक्थ्यो आँधीबेदी पानीले। बाटो यति साँगुरो थियो कि एकपटकमा एकजना मात्रै हिँड्न मिल्थ्यो। अब होसियार हुनुपर्छ है, वृद्धले भने। यसपटक कुकुर अगाडि थियो, तर डोरी एकदमै छोटो पारिएको थियो। उनीहरू बिस्तारै अघि बढे। वृद्धले लौरोले बाटोको छेउ नाप्दै नाप्दै भिरको गहिराई अनुमान गर्थे। पाइला चालिरहेका थिए। हावाको वेग निकै बढी थियो। तल खोलाको आवाज सुसाएको सुनिन्थ्यो, जसले भिरको उचाइ कति छ भन्ने कुरा बताउँथ्यो। अचानक कुकुर टक्क अडियो, अगाडि बढ्न मानेन। उसले आफ्नो घाँटी तन्काएर कुइँ कुइँ गर्दै रुन्चे स्वर निकाल्यो। के भयो? वृद्धले सोधे। उनले लौरो अगाडि बढाए। लौरोले जमिन भेटायो। वृद्धलाई लाग्यो, बाटो त ठिकै छ।
हिँड हिँड, केही छैन। उनले डोरी ताने, तर कुकुर टसको मस भएन। उसले बरु उल्टो डोरी पछाडि तानिरह्यो। वृद्धको सुरुवालको फेद मुखले समातेर जोडले तान्न थाल्यो। वृद्ध रिसाए, के भएको तँलाई, हिँड्न। उनले अलिकति बल गरेर अगाडि बढ्न खोजे। उनलाई लाग्यो कुकुर थाकेको छ वा डराएको छ। उनले एउटा पाइला अगाडि के सारेका थिए, कुकुरले जोडले भुक्दै उनको खुट्टामा आफ्नो शरीरले धक्का दियो। वृद्धको सन्तुलन बिग्रियो र उनी पछाडि ढुङ्गामा बजारिन पुगे। वृद्ध कराउनै लाग्दा अचानक अगाडिबाट ठूलो आवाज आयो, गड्याम्म। वृद्धले पाइला राख्न खोजेको ठाउँ करिब 5 हात अगाडिको जमिनको ठूलो हिस्सा भत्किएर तल खस्यो। ढुङ्गा र माटो खसेको आवाज धेरै बेरपछि मात्रै तल खोलाबाट प्रतिध्वनित भएर आयो। वृद्धको सातलो पुत्लो उड्यो। उनको मुटुको धड्कन रोकेला जस्तै भयो। यदि कुकुरले उनलाई नरोकेको भए वा उनलाई धकेलेर पछाडि नअड्याएको भए उनी अहिले त्यही माटोको ढिस्कोसँगै पातालमा पुगिसकेका हुन्थे। वृद्धको शरीर चिसो भयो। उनले काम्दै हात अगाडि बढाए। त्यहाँ कुकुर थियो जो डरले थरथर काँपिरहेको थियो। वृद्धले कुकुरलाई तानेर आफ्नो छातीमा टाँस्यो। उनको आँखाबाट आँसु बगेर कुकुरको भुत्लामा खस्यो। तैँले मेरो ज्यान बचाइस् लाटे, तैँले मेरो ज्यान बचाइस्, उनले पटक पटक दोहोऱ्याए। त्यस क्षणमा त्यहाँ कुनै मान्छे वा जनावर थिएन। त्यहाँ केवल दुई जीवात्मा थिए जो एकअर्काको सहारा बिना एक पल पनि बाँच्न सक्दैन थिए। अगाडिको बाटो भत्किएको थियो। अब के गर्ने? फर्कन सम्भव थिएन। अगाडि बढ्न बाटो थिएन। वृद्धले आफ्नो तीखो घ्राण शक्ति, सुँघ्ने शक्ति प्रयोग गरे। उनले माटोको गन्धले भत्किएको ठाउँको माथिल्लो भागमा उनले अलिकति कडा चट्टान र जराहरूको गन्ध महसुस गरे। हामीले अलिकति माथिबाट जानुपर्छ, वृद्धले भने। तर कुकुरको भाँचिएको खुट्टाले ठाडो उकालो चढ्न सक्दैन थियो। फेरि एकपटक वृद्धको पालो आयो। उनले कुकुरलाई आफ्नो पिठ्युमा बोके। अब मेरो पालो, उनले भने। वृद्धले आफ्नो लौरोले माथिल्लो चट्टानको कापमा अड्याएर चट्टानका साना साना छिद्रहरू समाते। अन्धो मान्छेले भिरको डिलमा पिठ्युमा लङ्गडो कुकुर बोकेर केवल स्पर्श र अनुमानको भरमा जीवनको सबैभन्दा कठिन उकालो चढ्न थाले। हरेक इन्च माथि चढ्दा नङहरू भाँचिए, नङमा रगत बग्यो, तर वृद्ध रोकिएनन्। उनलाई थाहा थियो उनको पिठ्युमा केवल एउटा जनावर छैन, उनको जीवनको आधा हिस्सा छ, उनको आँखा छ। झन्डै 2 घन्टाको अथक सङ्घर्षपछि उनीहरू त्यो भत्किएको खण्ड पार गरेर सुरक्षित स्थानमा पुगे। वृद्ध लम्पसार परे। कुकुरले उनको घाउ भएको हातहरू चाट्न थाल्यो। उनीहरूले मृत्युलाई जितिसकेका थिए। एउटा विजय। त्यसपछि यात्रा अलि सहज भयो। पहाडको ओह्रालो झर्दै गर्दा हावामा न्यानोपन बढ्न थाल्यो। सल्लाहको रुखहरूको सट्टा अब चिलाउने र कटुसका रुखहरूको गन्ध आउन थाल्यो। चराहरूको आवाज पनि फरक सुनिन्थ्यो। चौथो दिनको साँझ वृद्धको नाकमा एउटा मिठो र परिचित गन्ध आयो। हलुवाको गन्ध, आगोको गन्ध, दाउरा बालेर खाना पकाउँदै गरेको धुवाको गन्ध, टाढैबाट गाईबस्तु कराएको आवाज, कुकुर भुकेको आवाज। हामी आइपुग्यौँ लाटे, हामी आइपुग्यौँ, वृद्ध खुसीले चिच्याए। कुकुरले पनि पुच्छर हल्लाउँदै जोडले भुक्यो। उनीहरू बेसीको नयाँ बस्तीमा पुगेका थिए, जहाँ जीवन थियो, जहाँ सुरक्षा थियो। गाउँको छेउमा पुग्दा केही केटाकेटीहरूले यो अनौठो जोडीलाई देखे। लुगा फाटेका, धुलो मैलोले भरिएको, रगत पच्छे भएका एक वृद्ध जसको आँखा देख्दैन र एउटा कुकुर जसको एउटा खुट्टा काम लाग्दैन, तर उनीहरूसँगै हिँडिरहेका थिए। कुकुरले वृद्धको सुरुवालको फेद समातेर तान्दै थियो। मानौ ऊ भन्दै थियो, यताबाट आऊ, यता सजिलो छ। गाउँलेहरू भेला भए। उनीहरूले अचम्म मानेर सोधे, बाजे, यो भिर पाखा, यो जङ्गल अनि यो अन्धो आँखा लिएर तपाईँ एक्लै कसरी यहाँसम्म आउनुभयो? वृद्ध मुस्कुराए। उनले आफ्नो छेउमा बसेको लङ्गडो कुकुरको टाउकोमा हात राखेर भने, म एक्लै थिइनँ। मेरा आँखाहरू यसका टाउकोमा थिए र यसका खुट्टाहरू मेरो शरीरमा थिए। गाउँलेहरूले एकछिन बुझ्न सकेनन्। वृद्धले थपे, जब म देख्दिन थिएँ, यसले मलाई देखायो। जब यो हिँड्न सक्दैन थियो, मैले यसलाई बोकेँ। यदि म एक्लै हुन्थेँ भने त पहिरोमा खस्थेँ होला। यदि यो एक्लै हुन्थ्यो भने खोलामा बग्थ्यो होला। हामी दुई थियौँ, त्यसैले हामी पूर्ण भयौँ। गाउँलेहरू स्तब्ध भए। उनीहरूले सधैँ अपाङ्गतालाई कमजोरीको रूपमा हेरेका थिए। समाजले जसलाई बेकार र अधुरो ठानेको थियो, ती दुईले मिलेर असम्भवलाई सम्भव बनाएका थिए। त्यो लङ्गडो कुकुर कसैका लागि पनि फोहोर जनावर थिएन अब, र ती वृद्ध अब बिचरा थिएनन्। त्यो रात गाउँलेहरूले वृद्धलाई बस्नका लागि एउटा सानो कोठा दिए र तातो खाना खुवाए। कुकुरले पनि पेटभरि खाना पायो। त्यसपछिका दिनहरूमा त्यो गाउँमा एउटा लोभलाग्दो दृश्य देखियो। घाम लाग्दा एउटा वृद्ध र एउटा कुकुर चौतारीमा सँगै बसिरहेका हुन्थे। वृद्धले कुकुरको जिउमा भएका किर्नाहरू निकालिदिन्थ्यो र कुकुरले वृद्धको न्यानो काखमा टाउको राखेर सुत्थ्यो। उनीहरू मालिक र नोकर थिएनन्, उनीहरू साथी मात्र पनि थिएनन्। उनीहरू अस्तित्वको एउटा यस्तो साझा बिन्दुमा थिए जहाँ शब्दको आवश्यकता पर्दैन थियो। संसारले भन्थ्यो, एउटा अन्धो छ, अर्को लङ्गडो छ, दुवै कमजोर छन्। तर प्रकृतिले देखायो, जब दुई कमजोरीहरू विश्वासको डोरीले बाँधिन्छन्, तिनीहरू संसारको सबैभन्दा ठूलो शक्ति बन्छ। नयाँ बस्तीमा उनीहरूको जीवन सहज चल्न थाल्यो, तर त्यो डरलाग्दो यात्राले उनीहरूलाई सिकाएको पाठ सधैँभरि रहिरह्यो। यो संसारमा कोही पनि पूर्ण छैन र कोही पनि काम नलाग्ने छैनन्। जसरी ताल्चा बिना चाबीको अर्थ छैन र चाबी बिना ताल्चाको, त्यसरी नै हामी सबै एक अर्काका पूरक हौँ। अन्धो मान्छेले लङ्गडो कुकुरमा आफ्नो दृष्टि पायो र लङ्गडो कुकुरले अन्धो मान्छेमा आफ्नो गति पायो। र त्यस पहाडी बस्तीमा आज पनि यो कथा मानिसहरूले बडो श्रद्धाका साथ सुनाउने गर्छन्, कसरी दुई अपुरा प्राणीहरू मिलेर एउटा पूर्णताको कथा रचे।
सात दिदीबहिनीकी एक पोइ। धेरै पहिलेको कुरा हो। पहाडको एक कुनामा एउटा सुन्दर गाउँ थियो। त्यसै गाउँको पुच्छारमा एउटा सानो घर थियो। त्यसै घरमा बस्थे एकजना बुढाबुढी दम्पति र उनीहरूका सात छोरीहरू। त्यो झुप्रोमा वृद्ध दम्पति र उनका सात छोरीहरू दुःखका साथ बसिरहेका थिए। वृद्ध दम्पतिको जीवन जति सरल थियो, उनीहरूको चिन्ता त्यति नै जटिल थियो। उनीहरूको निधारमा समयले कोरेका रेखाहरू जति गहिरा थिए, मनमा छोरीहरूको भविष्यको पीर त्योभन्दा पनि अझै गहिरो थियो। सात छोरीहरू जेठी, माइली, साइली, काइली, थाइली, अन्तरी र कान्छी। नाम जति लामो थियो, उनीहरूको स्वभावमा त्यति नै विविधता थियो। छजना दिदीहरू जेठीदेखि अन्तरीसम्म गाउँकै सुन्दरी मानिन्थे। उनीहरूको रूपको चर्चा वरिपरिका डाँडाकाँडाहरूमा चल्थ्यो, गाउँहरूमा चल्थ्यो। ऐनामा आफ्नो अनुहार हेरेर घन्टौँ बिताउनु, कपाल कोर्नु र कसरी राम्रो देखिने भन्ने ध्याउनमा उनीहरूको दिन बित्थ्यो। उनीहरूलाई काम गर्न रत्तीभर पनि मन लाग्दैन थियो। हाम्रा हातहरू कुटो कोदालो समात्न र घाँस काट्न बनेका होइनन् नि, रानी बनेर राज गर्नका लागि बनेको हो, जेठी सधैँ गर्वका साथ भन्थिन्। माइलीले थप्ती, हाम्रो रूप देखेर त इन्द्रधनुष पनि लजाउँछ, हामीले किन गोठको गोबर सोर्नु? तर यी सातजना दिदीबहिनीहरूमध्ये कान्छी भने अर्कै माटोले बनेकी थिए। उनको अनुहारमा दिदीहरूको जस्तो चम्किलो र बनावटी सौन्दर्य थिएन, तर उनका आँखाहरूमा एक किसिमको गहिराई र शान्ति थियो। बिहान भाले नबास्दै उठ्नु, बुवा आमालाई तातो पानी तताएर खुवाउनु, गाईबस्तुलाई घाँसपानी गर्नु र घरको आँगन लिपपोत गर्नु उनको दिनचर्या थियो। दिदीहरू सुतिरहँदा कान्छी डोको बोकेर पँधेरो पुगिसकेकी हुन्थे। उनको शरीरमा पसिनाको गन्ध हुन्थ्यो, जुन दिदीहरूलाई फिटिक्कै मन पर्दैन थियो, घिन लाग्थ्यो। तर बुवा आमाका लागि त्यो सुगन्ध जस्तै प्रिय थियो। बुवाले एक दिन साँझ सुस्केर हाल्दै भने, हेर बुढी, हाम्रो कर्म पनि कस्तो, सात सातवटा छोरीहरू छन्, तर बुढेसकालको सहारा भनेको एउटी कान्छी मात्रै छे। अब यी सबैको विवाह कसरी गरिदिनु? दाइजो दिने हैसियत पनि छैन हामीसँग, विवाह गर्ने खर्च पनि छैन, खाना लाउन धौधौ छ। आमाले अगेनोमा आगो फुक्दै भनिन्, भगवान्ले केही न केही बाटो त देखाउनु होला नि, तर मलाई डर लागिरहेछ, यी छजनाको घमण्डले यिनीहरूलाई नै खान्छ कि भनेर। एक दिन साँझको समय थियो। आकाशमा कालो बादल मडारिरहेको थियो र हुरी चल्ने सङ्केत देखिएको थियो। हावाको सुसेलीले बाँसका झ्याङमा एक किसिमको डरलाग्दो सङ्गीत सिर्जना गरिरहेको थियो। त्यसै बेला उनीहरूको आँगनमा एकजना अनौठो मानिस देखा पर्यो। ऊ हेर्दा निकै दयनीय देखिन्थ्यो। उसको ढाडमा एउटा ठूलो कुन्जो थियो, जसले गर्दा ऊ कुप्रिएर हिँड्थ्यो। उसका लुगाहरू ठाउँ ठाउँमा टालिएका थिए र मैलोले रङ नै चिन्न नसकिने भएका थिए। उसको मुहारमा लामो दारी र कपाल लट्टा परेको थियो। उसले एउटा पुरानो लौरो टेकेको थियो। मलाई बास पाइएला कि? उसको स्वर धोद्रो र गरुङ्गो थियो, मानौ जमिनको गर्भबाट निस्किएको होस्। जेठीले नाक खुम्च्याउँदै भनी, छि, कस्तो गनाउने मान्छे! ए बुवा, यसलाई यहाँबाट खेद्नुहोस् न, नत्र हाम्रो घर पनि गनाउँछ। त्यसमाथि माइलीले थपी, यस्तो कुरूप मान्छेलाई देख्दा पनि अशुभ हुन्छ, जा यहाँबाट भागिहाल। सबै दिदीहरूले उसलाई हेला गरे। कसैले पनि पानीको सट्टा थुक्न खोजे, कसैले कुकुर लगाइदिने धम्की दिए। तर कान्छी हतार हतार भित्र गइन्। एउटा लोटामा पानी र गुन्द्री लिएर आइन्। बस्नुहोस् न दाइ, थाक्नु भएको होला, कान्छीले नम्र स्वरमा भनिन्। दिदीहरूको कुरामा चित्त नदुखाउनुहोस् है, उहाँहरू अलिकति जिद्दी हुनुहुन्छ। त्यो कुरूप मानिसले कान्छीलाई गहिरो नजरले हेऱ्यो। उसका आँखाहरू जो बाहिरी रूपले छोपिएका थिए, तिनमा एकछिनको लागि बिजुली चम्के जस्तै भयो। उसले पानी पियो र बुवा आमासँग कुरा गर्न थाल्यो। म टाढाको लेकबाट आएको हुँ। मेरो नाम धनवीर हो, तर सबैले मलाई कुन्जे भन्छन्। उसले भन्यो, म एक्लो छु। मसँग धन सम्पत्ति त छैन, तर लेकमा मेरो एउटा सानो घर र केही भेडाहरू छन्। मलाई घर सम्हाल्नका लागि र मलाई साथ दिने जीवन साथी चाहिएको छ। मैले सुने तपाईँका सात छोरीहरू छन्। म उनीहरूमध्ये जो भए पनि विवाह गर्न चाहन्छु। अझ यदि तपाईँ चाहनुहुन्छ भने त म सातैजनालाई पाल्न सक्छु। बुवा आमा अवाक भए। एउटा माग्ने जस्तो देखिने मान्छेले सातैवटा छोरी माग्दै थियो। तर गरिबीको बाध्यता र समाजको डरले उनीहरूको दिमागमा एउटा विचार आयो, यी छजनालाई कसले बिहे गर्ला र? काम गर्दैनन्, ठगी ठगी खान्छन्, मुख मात्र चलाउँछन्। बरु यो मान्छेले लग्यो भने त कम्तीमा इज्जत त जोगिन्छ। कान्छी त जहाँ गए पनि बाँच्छे। धेरै छलफलपछि र गाउँका अगुवाहरूको सल्लाहमा बुवा आमाले गह्रौँ मनले निर्णय गरे, हुन्छ, हामी हाम्रा सातै छोरीहरू तिम्रो जिम्मामा लगाउँछौँ, तर बाबु यिनीहरूलाई कहिले पनि भोकै नराख्नु। दिदीहरू रोइ कराई गर्न थाले, यस्तो कुन्जेसँग हामी त जाँदैनौँ, बरु भिरबाट हाम फाल्छु म, जेठीले चिच्याई। तर बुवाको आँसु र आमाको जिद्दीको अगाडि उनीहरूको केही पनि लागेन। कान्छी भने मौन थिइन्। उनले यसलाई आफ्नो भाग्य सम्झेर स्वीकार गरिन्। विवाहको कुनै तामझाम भएन। भोलिपल्ट बिहानै सात दिदीबहिनीहरूले आफ्नो पोको पन्तुरा बोके र त्यो कुन्जेसँग कुन्जे श्रीमानको पछि पछि लागे। उकालो बाटो थियो। सुरुमा सालका रुखहरू भएको उष्ण जङ्गल थियो, त्यसपछि कटुस र लालीगुराँसको मध्यम पहाडी वन र अन्त्यमा निगालो र धुपीका रुखहरू भएको चिसो लेकाली क्षेत्र। यात्रा जति माथि जान्थ्यो, दिदीहरूको गुनासो उति उति बढ्दै जान्थ्यो। साइलीले बाटोको ढुङ्गामा थचक्क बस्दै भनी, खुट्टा दुख्यो हो, खुट्टा दुख्यो, म त अब एक पाइला पनि हिँड्दिनँ। त्यसपछि काइलीले पनि पसिना पुछ्दै सरापी, यस्तो कुरूप पोइको पछाडि लागेर कुन नर्कमा जाँदैछौँ हामी? धनवीर अगाडि अगाडि चुपचाप हिँडिरहेको थियो। ऊ कहिलेकाहीँ रोकिन्थ्यो र गहिरो सास फेर्थ्यो, मानौ उसलाई सास फेर्न निकै गाह्रो भएको हुन्छ। तिमीहरू थाकेका छौ भने म तिमीहरूको भारी बोकिदिउँला नि, धनवीरले भन्यो। तर उसकै ढाडमा पहिला नै ठुलो भारी थियो। कान्छीले भनी, पर्दैन हजुर पर्दैन, तपाईँ आफै गल्नु भएको छ, म दिदीहरूको आधा भारी बोक्छु। कान्छीले आफ्नो मात्रै होइन, जेठी र माइलीको भारी पनि आफ्नो कलिलो काँधमा थपेर बोकी। साँझ पर्ने बेलामा उनीहरू एउटा अनकन्टार ठाउँमा पुगे। त्यहाँ चिसो सिरेटो चलिरहेको थियो। हावामा धुपीको बास्ना र चिसो माटोको गन्ध मिसिएको थियो। बादलहरू उनीहरूको खुट्टामुनिसम्मै आइपुगेका थिए। त्यही कुहिरोको बीचमा एउटा पुरानो र कालो ढुङ्गाले बनेको घर देखियो। घरको छानो भत्किन लागेको जस्तै देखिन्थ्यो र वरिपरि झारपातहरू उम्रिएका थिए। धनवीरले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्यो, लौ है, यही हो मेरो दरबार। दिदीहरूले मुख बिगारे, दरबार? यो त भूत बस्ने ओडा जस्तो पो छ त। घरभित्र छिर्दा अँध्यारो र चिसो थियो। कुना कुनामा माकुराका जालोहरू थिए। धनवीर थकित भएर एउटा पुरानो राडीमा पल्टियो। धनवीरले काँप्दै भन्यो, मलाई साह्रै भोक लागिसक्यो र जाडो पनि भएको छ। ऊ त्यहाँ कुनामा अलिकति मकैको पिठो र सुकुटी छ। आगो बाल र कसैले तातो तातो खोले पकाइदेऊ न। जेठीले भनी, म त थाकेर लखतरान छु, म आगो बाल्न सक्दिनँ है, मेरो हातका नङहरू बिग्रन्छन्। फेरि माइलीले भनी, त्यो धुवाले मेरो अनुहार कालो हुन्छ, म त पकाउँदिनँ। अरू दिदीहरूले पनि आफ्नो आफ्नो बहाना बनाएर चिसो भुइँमै पल्टिएर सुत्न खोजे। कान्छी चुपचाप उठिन्। उनले अँध्यारोमा छामछुम छामछुम गरिन् र चकमक ढुङ्गा खोजिन्। बाहिर गएर चिसोले भिजेका दाउराहरू लिएर आइन्। ती दाउरामा आगो सल्काउन निकै गाह्रो थियो। उनले आफ्नो फोक्सोको सबै शक्ति लगाएर आगो फुकिन्। धुवाले उनका आँखा रसाए, तर उनले हार मानिनन्। धेरै बेरको प्रयासपछि सानो आगो बल्यो। उनले पानी तताइन्, मकैको पिठो हालेर खोले पकाइन्। उठ्नुहोस् है, तातो खोले खानुहोस्। कान्छीले आफ्नो बुढालाई उठाइन् र आफ्नै हातले खुवाइन्। त्यसपछि उनले दिदीहरूलाई पनि उठाइन्। छि, न नुन छ न मसला, कस्तो खल्लो खोले, कसरी खानु? दिदीहरूले खाँदै गुनासो गरे। तर भोकले गर्दा कचौरा चाटी चाटी सिद्ध्याए र राति सुत्ने बेलामा धनवीरले भन्यो, मेरा खुट्टा साह्रै गलेका छन्, दुखेका छन्, तिमीहरू कसैले तेल लगाइदेऊ त? दिदीहरूले सुतेको नाटक गरे। कान्छी उठिन् र धनवीरको सुन्निएको खुट्टामा तोरीको तेलले मालिस गरिदिइन्। मालिस गर्दा उनले महसुस गरिन्, धनवीरको खुट्टा मान्छेको जस्तो कम र कुनै कडा चट्टान जस्तो बढी थियो। तर उनले केही पनि भनिनन्। दिनहरू बित्दै गयो। धनवीरले उनीहरूलाई दैनिक काम दिन्थ्यो, जस्तै जङ्गलबाट जडीबुटी खोजेर ल्याउनु, भेडा चराउनु र घरको मर्मत गर्नु, घाँस दाउरा ल्याउनु। दिदीहरू काम थक्थे। उनीहरू जङ्गलमा जान्थे, रमाइलो गर्थे, गीत गाएर बस्थे, फलफुल खान्थे र साँझमा रित्तो हात फर्कन्थे। कान्छी भने दिनभरि खटेर जडीबुटी जम्मा पार्थिन्, घरको छानो टाल्थिन्, सरसफाइ गर्थिन्। एक दिन धनवीर शिकार खेल्नका लागि टाढा गयो। घरमा दिदीबहिनी मात्रै थिए। माइलीले घरको एउटा अँध्यारो कोठामा एउटा ठुलो काठको बाक्सा देखिन्। त्यो बाक्सामा ठुलो तालचा लगाइएको थियो। ए दिदी हो, यता हेर त, माइली चिच्याई। यो बुढोले पक्कै पनि यहाँ सुनचाँदी लुकाएको हुनुपर्छ, नत्र यस्तो गरिब भएर पनि यस्तो बाकस किन राख्थ्यो र यत्रो तालचा लगाएर? जेठीको आँखा लोभले चम्किए। हो त है, यो कुन्जे पक्कै पनि कुनै कन्जुस धनी हुनुपर्छ। हामी यो बाकस फोडौँ र धन लिएर भागौँ न। कान्छीले उनीहरूलाई रोक्न खोजे। दिदी हो, पराईको धनमा आँखा लगाउनु हुँदैन। अनि उहाँ त हाम्रो श्रीमान हुनुहुन्छ, उहाँको अनुमति बिना यो छुन पनि पाप हो। चुपलाग चुपलाग, तँलाई सेवा गर्न मन छ भने गर, हामी त यो नरकबाट मुक्ति चाहन्छौँ, साइलीले कान्छीलाई धकेल्दै भनिन्। दिदीहरूले मिलेर एउटा ठुलो ढुङ्गाले त्यो तालचा फुटाए। बाकसको बिर्को खुल्न साथ त्यहाँबाट सुनको सट्टा कालो धुवाको मुस्लो निस्कियो। त्यो धुवाले पुरै घरलाई ढाक्यो। बाकसभित्र सुन होइन, अनौठा किसिमका काला र सेता पत्थरहरू थिए, जसमा रहस्यमय चित्रहरू कुँदिएका थिए। त्यही साँझ धनवीर घर फर्कियो। घरको अवस्था र बाकस फोडिएको देखेर ऊ क्रोधित भएन, बरु असाध्यै दुखी भयो। ऊ एक्कासी ढल्यो। उसको शरीर निलो हुन थाल्यो। उसलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो। धनवीरले अन्तिम सासमा भन्यो, तिमीहरूले ठुलो गल्ती गर्यौ। यो बाकसमा मेरो जीवन शक्ति बाँधिएको थियो। त्यो एउटा श्राप थियो जसलाई मैले थुनेर राखेको थिएँ। अब त्यो मुक्त भयो। अब म ढुङ्गामा परिणत हुँदैछु। हेर्दा हेर्दै धनवीरको खुट्टादेखि कम्मरसम्मको भाग ढुङ्गा जस्तै कडा र निर्जीव भयो। दिदीहरू डरले थरथरी काँप्न थाले। अब के गर्ने? यो बुढो मऱ्यो भने त हामी पनि यो जङ्गलमा भोकभोकै मर्छौँ। के गर्नु अब, लौ न। काइली रुन थाली। ढुङ्गा बन्दै गएको धनवीरले सानो स्वरमा भन्यो, मलाई बचाउने एउटै उपाय छ, तर त्यो धेरै असम्भव छ, कठिन छ। के उपाय हो भन्नुहोस् न हजुर, म जे पनि गर्न तयार छु, कान्छी बोली। 7 डाँडापारी मृत्यु उपत्यकाको सिरानमा एउटा सेतो पानीको ताल छ। त्यो तालको बीचमा एउटा नीलकमल फुलेको हुन्छ। त्यो फुलमा सूर्यको पहिलो किरण पर्दा जुन शीतको थोपाहरू जम्मा हुन्छ, त्यो पानी लिएर मलाई छर्कियो भने मात्रै म पुरानो रूपमा फर्कन सक्छु। तर त्यहाँ पुग्नका लागि धेरै गाह्रो छ। बाटोमा मायावी राक्षसहरू र विषालु काँडाहरू छन्। 6 जना दिदीहरू पछि हटे। हामी त जान सक्दैनौँ, त्यस्तो ठाउँमा जानु भनेको त आत्महत्या गरे जस्तै हो।
तर कान्छीले दृढताका साथ भनी, तपाईँ चिन्ता नगर्नुहोस् हजुर, म जान्छु, म जसरी पनि लिएर आउँछु। कान्छीले आफ्नो कम्मरमा पटुकी कसिन्, एउटा सानो लौरो लिइन् र अँध्यारो रातमा एक्लै निस्किन्। यात्रा कहाली लाग्दो थियो। जङ्गलका काँडाहरूले उनको साडी च्यातिदियो, खुट्टामा फोका उठ्यो। बाटोमा अजङ्गका छायाहरूले उनलाई तर्साउन खोजे। फर्केर जा हे मान्छे, यहाँ मृत्युबाहेक अरू केही पनि छैन। हावामा आवाज गुन्जिरहेको थियो। तर कान्छीले भनी, मेरो पतिको जीवन मेरो प्राणभन्दा पनि प्यारो छ, म रित्तो हात फर्कन्न। उनी हिँड्दै गइन्, अगाडि बढिन्। भोक लाग्दा जङ्गली कन्दमूल खाइन्, तिर्खा लाग्दा पातको शीत चाटिन्। सातौँ दिनमा उनी बल्ल तल्ल मृत्यु उपत्यका पुगिन्। त्यहाँ सेतो ताल थियो, जुन ऐना जस्तै सङ्लो थियो। तालको बीचमा साँच्चीकै एउटा नीलकमल फुलिरहेको थियो, तर त्यहाँ पुग्नका लागि कुनै डुङ्गा थिएन। पानी उम्लिरहेको थियो, भक भक तातो। कान्छीले एक पल पनि सोचिन। उनले ईश्वरलाई सम्झिन् र त्यो उम्लेको पानीमा हाम फालिन्। अचम्म भयो, उनको पवित्र प्रेम र त्यागको शक्तिले त्यो तालको पानी त शीतल भयो। उनी पौडेर फुलसम्म पुगिन्। उनले फुलको पत्रमा जम्मा भएको शीतको थोपा एउटा सानो बट्टामा जम्मा गरिन्। फर्कने बेला एउटा विशाल गिद्धले उनको बाटो छेक्यो। ए केटी, यो अमृत लिएर कहाँ जान चाहन्छेस्? यो लिन लान्छस् भने तैँले मलाई केही दिनुपर्छ। कान्छीले भन्यो, मसँग त केही पनि छैन, म त गरिब छु। त्यसपछि गिद्धले भन्यो, तँसँग तेरो यौवन छ, तेरो सुन्दर केश छ। गिद्धले भन्यो। कान्छीले नहिचकिचाइकन आफ्नो केश काटेर गिद्धलाई दियो। गिद्ध उनको त्याग देखेर छक्क परेर बाटो छोडिदियो। कान्छी घर फर्कँदा उनको अवस्था निकै दयनीय बनेको थियो। कपडाहरू च्यातिएका थिए, कपाल थिएन र शरीर रक्ताम्य थियो। दिदीहरू उनलाई देखेर तर्सिए। धनवीर अब घाँटीसम्मै ढुङ्गा भइसकेको थियो। उसको सास मात्रै बाँकी थियो। कान्छीले हतार हतार त्यो शीतको थोपा धनवीरको मुखमा र निधारमा छर्किदिइन्। एक्कासी त्यहाँ ठूलो प्रकाश फैलियो। त्यो कालो ढुङ्गाको घर काँप्न थाल्यो। ढुङ्गा बनेको धनवीरको शरीर फुट्यो र त्यसभित्रबाट एउटा दिव्य पुरुष निस्कियो। ऊ अब त्यो कुरूप कुन्जे बुढो थिएन। ऊ त अग्लो, तेजस्वी र राजसी ठाड भएको एउटा गन्धर्व राजकुमार जस्तै देखिन्थ्यो। उसको अनुहारमा सूर्यको जस्तै तेज थियो। त्यो जीर्ण घर पनि बिलायो र त्यसको ठाउँमा एउटा सुन्दर महल पो बन्यो। भव्य दरबार खडा भयो। वरिपरि सुकेका झारहरू रङ्गीचङ्गी फुलहरूमा परिणत भए। दिदीहरू आँखा तिरमिराएर हेरेको हेरै भए। उनीहरूलाई विश्वास गर्नै गाह्रो भइरहेको थियो कि उनीहरूले जसलाई हेला गरेका थिए ऊ त यति सुन्दर र शक्तिशाली पुरुष रहेछ। कान्छी, त्यो पुरुषले आफ्नो हात बढाउँदै भन्यो, म यस पहाड र जङ्गलको रक्षक वनदेव हुँ। मलाई एउटा श्राप परेको थियो कि जबसम्म कोही निस्वार्थ र चोखो मन भएको स्त्रीले मेरो कुरूप रूपलाई प्रेम गर्दिन र मेरो लागि आफ्नो प्राणको बाजी लगाउँदिन, तबसम्म म त्यो कुन्जो रूपमा रहनेछु। तिम्रा दिदीहरूले मेरो बाह्य रूप मात्रै हेरे, तर तिमीले त मेरो आत्मा हेऱ्यौ। तिमीले मेरो श्रापलाई तोड्यौ। अब दिदीहरूको पालो थियो। उनीहरू लज्जित भएर वनदेवको खुट्टामा परे। हामीलाई माफ गर्नुहोस् हजुर, हामी अज्ञानी थियौँ। हामीलाई हाम्रो गल्तीको महसुस भयो। वनदेवले गम्भीर हुँदै भने, क्षमा माग्नु धेरै सजिलो छ, तर प्रायश्चित गर्न गाह्रो छ। तिमीहरूले कान्छीलाई धेरै दुःख दियौ। लोभ र घमण्डले तिमीहरूको मन कालो बनाएको छ। त्यसको दण्ड तिमीहरूले भोग्नै पर्छ। कान्छीले बिन्ती गरिन्, प्रभु, उनीहरू मेरा दिदी हुन्। उनीहरूलाई कडा सजाय नदिनुहोस्। उनीहरूलाई सुध्रिने मौका दिनुहोस् एकपटकलाई। कान्छीको अनुरोधलाई मान्दै वनदेवले भने, ठिक छ, कान्छीको खातिर म तिमीहरूलाई कडा दण्ड दिन्न, तर जबसम्म तिमीहरूले श्रमको महत्त्व बुझ्दैनौ, तिमीहरूले यो दरबारमा बस्न पाउँदैनौ। वनदेवले आफ्नो हात हावामा घुमाए। 6 जना दिदीहरू सुन्दर युवतीबाट मौरीमा परिणत भए। अब तिमीहरूले दिनभरि फूल फूल डुलेर मह जम्मा गर्नुपर्छ। जब तिमीहरूले बिना स्वार्थ अरूको लागि काम गर्न सिक्छौ, तब मात्रै तिमीहरू पूर्ण मानिसको रूपमा फर्कनेछौ। त्यस दिनदेखि 6 जना दिदीहरू मौरी बनेर वन जङ्गल डुल्न थाले। कान्छी भने वनदेवसँग त्यस लेकाली दरबारमा रानी बनेर बस्न थालिन्।
उनीहरूले गाउँका गरिब दुखीहरूको सेवा गरे र प्रकृतिको रक्षा गरे।